दर्शकहरू, लायन्स क्लब सन् 1917 जुन 7 का दिन मेल्भिन जोन्सले सिकागो अमेरिकाबाट सुरुवात गर्नुभएको। सन् 1920मा पुग्दा क्यानाडाबाट क्लब खोल्ने क्रमसँगै लायन्सले अन्तर्राष्ट्रियकरण चाहिँ गर्यो। हाल 200 भन्दा बढी देशमा फैलिएर रहेको लायन्स क्लबमा करिब 13,66,000 भन्दा बढी सदस्यहरू रहेका छन् भने 49,000 भन्दा बढी क्लबहरू सेवामा रत छन्। विशुद्ध मानवीय सेवा गर्ने ठुलो संस्थाको रूपमा लायन्स क्लब रहेको छ। लायन्स मिररको आजको अङ्कमा Lions Club of Kathmandu Kavre धुलिखेलका अध्यक्ष दिपेश श्रेष्ठसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद मनोज सर, नमस्कार।
तपाईँ Lions Club of Kathmandu Kavre धुलिखेलको अध्यक्ष भइरहनु भएको छ, लायन्समा कसरी लाग्नुभयो?
मनोज सर, अब यो लायन्समा चाहिँ म अहिले हाम्रो यो 11-12 वर्षको यात्रा भयो। म चाहिँ खासमा भन्नुपर्दा यो जेसिसबाट नै आएको। पहिला चाहिँ जेसिसमा लागेर जेसिसमा सिकेर अनि लायन्समै जेसिसबाट नै लायन्समा पनि प्रवेश गरेँ, समाजसेवाको एउटा गर्ने चाहनाको हिसाबमा।
यहाँ जेसिसदेखि लायन्ससम्म आउनुभयो र यहाँलाई समाजसेवामा लाग्ने प्रेरणा चाहिँ कसले प्रदान गर्नुभयो?
खास गरी भन्नुपर्दाखेरि चाहिँ मलाई प्रेरणा चाहिँ हाम्रो अब मेरो अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूकै प्रेरणाबाट, उहाँहरूकै सङ्गतबाट र एउटा चाहिँ हाम्रो मेरो आफ्नो फ्यामिलीमा पनि पारिवारिक एउटा चाहिँ ब्याकग्राउन्ड पनि हाम्रो समाजसेवाबाटै भएकोले अलिकता बुवा बाजेदेखि नै एउटा चाहिँ केही गरौँ, समाजलाई केही दिउँ भन्ने एउटा हुटहुटीले नै गरेर म चाहिँ अहिले लायन्समा पनि त्यसरी नै प्रवेश गरेँ।
यहाँ लायन्सको अहिले अध्यक्ष हुनुहुन्छ।
हजुर।
अध्यक्ष भइराख्दाखेरि यहाँले गर्नुभएका सेवाका गतिविधिहरू के के रहेका छन्?
लायन्समा अब यस्तो छ, यो एक वर्षको पिरियड हुन्छ, त्यति अब यो खासै सफिसियन्ट टाइम चाहिँ होइन, त्यही पनि जति सकिन्छ हामीले चाहिँ समाजमा अब धेरै ठुल्ठुलो काम त गर्न सकिया छैन, अलिक समयको पनि अभाव छ र हामीले चाहिँ अब त्यही समाजमा अब हामीले एउटा चाहिँ हप्ता वाइज भनौँ न, विकली एउटा चाहिँ हामीले चाहिँ प्रायः चाहिँ गर्ने भनेको चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर, जस्तै रोटरी होइन, तपाईँको जेसिसै भनौँ, लोकल क्लबहरूसँग मिलेर चाहिँ हामीले चाहिँ विभिन्न लोकल एक्टिभिटीहरू गरेर, जस्तै सरसफाइहरू भयो होइन, चाहिँ हाम्रो रक्तदान, अब सानसानो तर एकदम महत्त्वपूर्ण काम नै भन्छु म त्यो पनि।
होइन, रक्तदान भनेको अभियसली नै किन भन्दाखेरि एउटा चाहिँ ज्यान बचाउने काममा रहेको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो महान कार्य नै हो जस्तो लाग्छ।
हजुर।
क्लब सञ्चालन गरिराख्दाखेरि, यहाँ अध्यक्ष भइराख्दाखेरि केही समस्याहरू देखिने अथवा चाहिँ तपाईँको ड्युज उठाउन अथवा मेम्बरसिपलाई टिकाएर राख्नको लागि केही समस्याहरू त्यस्ता यहाँले फेस गर्नुभएको छ?
हजुर। प्राय क्लबमा भनेको त अब साथीभाइहरूसँग उठ्ने बस्ने क्रममा र ड्युज समस्या अलिअलि छ, नभन्नु छैन भन्नु मिल्दैन त्यसमा होइन, विभिन्न समस्याहरू छ। त्यसमा पनि अब मेजर तपाईँको क्लबमा भनेको त्यो आर्थिकै कुरा आउँछ। आर्थिक अर्थको उस नभएपछि त तपाईँको क्लब सस्टेन गर्न गाह्रो हुन्छ, चलाउन गाह्रो हुन्छ मुभमेन्टमा। त्यही हो, अलिकता चाहिँ एनुअलमा चाहिँ ड्युजहरू अलिक टाइममा, प्रपर टाइममा नउठ्ने, अलिक जहिले पनि हतारो जस्तै अलिक रस हुन्छ प्राय, अलिकता समस्या नै हो, नत्र चाहिँ अरू खासै समस्या छैन। सबैजनाको सहयोगहरू, अग्रजहरूको सहयोग पनि छ, सम्पूर्ण साथीभाइहरूले राम्रै गर्नुभएको छ।
मेम्बरसिप टिकाउनको लागि होइन, अब रिटेन्सन गर्नको लागि यहाँले कस्ता कार्यहरू चाहिँ सञ्चालन गर्नुभएको छ? यहाँको क्लबमा कतिको अब आउने जाने क्रम कस्तो रहेको छ?
अब सोसलमा हाम्रो लायन्स भन्ने बित्तिकै हजुरको चाहिँ एकदम चार्मिङै बेग्लै छ। यो हाम्रो इन्टरनेसनल एउटा अर्गनाइजेसन होइन, एउटा चाहिँ सर्भिस ओरिएन्टेड क्लब भयो, इन्टरनेसनल क्लब भयो। यसमा चाहिँ चार्मिङ चाहिँ धेरै नै छ। यङ टिनेजर भन्देखि तपाईँको भनौँ न सानैदेखि ठुलो मान्छेहरूसँग पनि यसको चाम छ, धेरै नै चाम छ। र तर यसलाई चाहिँ सस्टेन गर्न चाहिँ अलिकता भनौँ न इन्टरनेसनल क्लब भएको कारणले गर्दा ड्युजहरू अलिकता अरू क्लबहरूभन्दा अलिक महँगो भएको कारणले समयमा बुझाउनु पर्ने, अनि अब समयमा कलेक्सन पनि नहुने, कहिले आफ्नै पकेटबाट पनि हाल्नुपर्ने, कहिले साथीभाइसँग पनि होइन एउटा अब टु बी फ्रेङ्क माग्नुपर्ने पनि हुन्छ। तर हामीले चाहिँ एउटा चाहिँ कस्तो भने यसपालि चाहिँ मेरो क्लबमा चाहिँ मैले के गर्नु खोजिरहेको छु भने दाईहरूको सहयोगमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ अक्षय कोष जस्तै एउटा चाहिँ पुँजी बनाएर 1.5-2 लाख जस्तै तपाईँ मेम्बर हुनुहुन्छ, म मेम्बर छु, मैले 20-25 हजार हाल्ने, हजुरले 40-50 हजार हाल्ने र एउटा चाहिँ त्यो अकाउन्ट फिक्स डिपोजिट गरेर त्यसबाट आउने रेभेन्यूबाट चाहिँ हामीले चाहिँ भोलि आउने पिँढीलाई चाहिँ केही आर्थिकको सङ्कट नहोस् भन्ने किसिमलाई सजिलो होस् र जसले पनि भोलि चाहिँ प्रेसिडेन्ट हुनलाई एउटा चाहिँ गर्वको साथ कुनै निडरताको साथ होइन म पनि प्रेसिडेन्ट हुन्छु एउटा भनेर आउनु सकोस् अगाडितिर भनेर हामीले चाहिँ त्यो एउटा चाहिँ सरसल्लाह भइरहेछ।
फिक्स फन्ड बनाउने।
हेरौँ हुन्छ होला।
नयाँ सदस्यहरू कति थप्नु भएको छ?
नयाँ सदस्यको क्रममा चाहिँ यही मेरो यो वर्ष मेरो कार्यकालमा नै हामीले अलिकता हेल्दी क्लब पनि बनाउन हामीले सक्षम भयौँ। त्यसको लागि मेरा सम्पूर्ण बोर्डका टिम मेम्बरहरूलाई म धन्यवाद पनि दिन चाहन्छु हजुरको यस कार्यक्रम मार्फत। र हामीले अरू अरू पनि राख्ने प्रयास गरेका छौँ, तर अब चाहिँ एउटा क्वालिटी पनि मेन्टेन गरौँ भन्ने हिसाबले चाहिँ आउने इच्छा चाहिँ धेरैको छ हाम्रो यो क्लबमा चाहिँ भित्रिने लायन्स क्लब अफ धुलिखेलमा। त्यसै गरी चाहिँ हामीले चाहिँ पहिला लायन्स क्लब अफ धुलिखेल मात्र थियो पहिला, त्यही भएर पछि साथीभाइको चाम अलिकता ग्रुपहरू पनि धेरै भयो, लार्ज भएको कारणले पनि हामीले चाहिँ पछि हाम्रो अर्को एउटा क्लब, दुईवटा क्लब पनि हामीले पछि साथीहरूले खोल्नु भएको छ। एउटा चाहिँ हाम्रो लायन्स क्लब अफ धुलिखेल सञ्जीवनी अनि Lions Club of Dhulikhel Care भनेर एउटा दुईजना हामी अहिले यसपालि चाहिँ हाम्रो तिनवटा भयो भनौँ न, तिनवटा क्लब छ हाम्रो धुलिखेलमा चाहिँ लायन्स क्लब अफ।
ती सदस्यहरू भित्र्याउनको लागि, कन्भिन्स गर्न, लायन्समा लिएर आउनको लागि चाहिँ कतिको गाह्रो भयो?
ए उहाँहरूलाई अब हाम्रो चाहिँ समाजमा अलिकति मुभमेन्टहरू हामी एक्टिभ भइरहेको देख्नु भएको थियो उहाँहरूले होइन। हाम्रो चाहिँ अब लायन्स क्लबले गरेको विभिन्न सोसियल वर्कहरूमा हामी इन्भल्भ भएको, हामीले गरेको एक्टिभिटीहरू उहाँहरूलाई मन परेर उहाँहरूलाई चाहिँ अलिकता यस क्लबप्रति चाहिँ एउटा चाहिँ पोजिटिभ थिङ्किङ भएर नै उहाँहरू आफैले नै चाहिँ हामी पनि यसमा लाग्नुपर्छ, केही गर्नुपर्छ, साथीहरूलाई सहयोग गर्नुपर्छ र समाजमा केही कन्ट्रिब्युसनहरू दिनुपर्छ भन्ने भावनाले नै उहाँहरू आफै नै सेल्फ एउटा चाहिँ उसबाट नै प्रेरित भएर आउनु भएको छ प्रायः चाहिँ। र समाजमा विभिन्न माध्यम, विभिन्न तह र तब्कामा काम गरिसक्नुभएका एकदमै अनुभवी पाको पाको भनौँ न अलिकता व्यक्तित्वहरू पनि हुनुहुन्छ। जस्तै हामीसँग अहिले मेरो बोर्डमा सचिव हुनुहुन्छ मेरो अब आदरणीय दाई हुनुहुन्छ, उहाँ चाहिँ धुलिखेल खानेपानीको पूर्व सचिव राजकुमार तखाछे होइन। अनि त्यसै गरी अब हाम्रो अब समीर दाई हुनुहुन्छ, समीर ब्यान्जु श्रेष्ठ, सुरज श्रेष्ठ, त्यसै गरी अब हुनुहुन्छ धेरै समाजमा धेरै काम गरेर देखाइसकेर ख्याति कमाइसक्नुभएका व्यक्तित्वहरू मेरो बोर्डमा छ यसपालि।
क्लबमा हुनुहुन्छ।
हजुर
नयाँ सदस्यहरू लिएर आउनको लागि जस्तो अघि यहाँले भन्नुभएको थियो, जेनजी समूहदेखि अब सिनियर सिटिजनसम्म चाहिँ यहाँको क्लबमा हुनुहुन्छ भनेदेखि अब त्यो युवा पुस्तालाई लिएर आउनको लागि चाहिँ यहाँले कस्तो पहल गरिराख्नु भएको छ?
हजुर हजुर। अब यो क्लबमा चाहिँ युवाहरूको आकर्षण चाहिँ मैले भनिहालेँ नि अघि नै, हामीले गरेको एक्टिभिटीहरू होइन, हजुर समाजमा सोसलमा गरेको हामीले गरेको कामहरू देखेर अहिलेको टिनेजर भनौँ न, एउटा जेनजी पुस्ता नयाँ उहाँहरू पनि धेरै नै हामीप्रति अट्र्याक्टिभ भएर यस क्लबमा चाहिँ आउनु खोज्नु भएको छ।
चाहिँ खोज्नु भएको छ। तर अब हामीले त्यही उहाँहरूलाई नै मध्यनजर गरेर आर्थिक एउटा चाहिँ उहाँहरूलाई धेरै इन्भेस्टमेन्ट नहोस्, उहाँहरूलाई आर्थिक भार नपरोस् भनेर पहिला चाहिँ हामीले एउटा चाहिँ फन्ड राइज गरेर त्यो चाहिँ ब्याङ्किङमा एउटा डिपोजिट जस्तै गरेर होइन, ब्याङ्क फिक्स डिपोजिट गरेर त्यसबाट आउने चाहिँ तपाईँको रेभेन्यूबाट चाहिँ केही पैसाले चाहिँ क्लब सञ्चालन होस्, समाजसेवा गरोस् होइन, त्यही उहाँहरूलाई त्यहीप्रति चाहिँ आकर्षण छ, धेरै छ टिनेजरहरूलाई।
लायन्स क्लबमा लागेर अब ती युवाहरूले कस्ता कार्यहरू गर्न सक्छन्?
हजुर, लायन्समा अब लागेर गर्ने कार्य भनेको त टोटल्ली हामीले अब सर्भ, हाम्रो लायन्सको इन्टरनेसनलको नारा भनेको नि we serve, हामीले सेवा गर्ने हो। यसबाट हामीले पाउनु त केही पनि छैन, हामीले खालि दिने हो, आफ्नो पकेटबाट दिने हो, आफूले सकेको दिने हो होइन, आफूले अब कामबाट दिने हो। उहाँहरूलाई अब सोसलमा विभिन्न कामहरू गरेर उहाँहरूको आफ्नो एउटा चाहिँ नाम पनि राइज हुने होइन, आफ्नो एउटा व्यक्तित्व पनि विकास हुने, आफ्नो नेम फेम हुने कारणले धेरै आकर्षण छ।
यहाँले भन्नुभयो धेरै आकर्षण छ।
हजुर।
आकर्षण के का लागि चाहिँ आकर्षण बढी छ? लायन्समा भनिन्छ के भनेदेखि विदेश जान पाइन्छ भनेर पनि चाहिँ लायन्समा आकर्षण भएको छ भनिन्छ, त्यो के हो, सत्यता के हो?
ए हजुर, ए होइन होइन, विदेश जाने यो लायन्सले चाहिँ बाहिर लाने मान्छे त्यो ओसार्ने त्यस्तो किसिम होइन। यो विशुद्ध तपाईँको समाजसेवा, समाजले मैले भनिहालेँ नि, हामीले दिने बाहेक केही पनि छैन, हामीले सर्भिस दिने हो। यो सर्भिस ओरिएन्टेड एउटा चाहिँ अर्गनाइजेसन भएकोले अहिलेको यो एजको भनौँ न, अहिले टिन एजरहरू भाइहरू यङ केटाकेटीहरू पनि यसप्रति आकर्षण हुनुहुन्छ। उहाँहरू चाहिँ त्यही हो, मैले पनि समाजलाई केही कन्ट्रिब्युसन गर्न सक्छु कि होइन, हामी जस्तै अब हामीलाई हेरेर भनौँ न, तपाईँ हामी जस्तो एउटा अलिकता अगाडिको चाहिँ आफूभन्दा सिनियर मान्छेहरूलाई हेरेर उहाँहरूको नेम फेम होइन, हामीले गरेको एक्टिभिटीहरू देखेर समाजमा उहाँहरूले लाग्ने धेरै नै कोसिस गर्नुभएको छ यङ एजको केटाकेटीहरूले भनौँ।
भनेको आफूले पैसा खर्च गर्नु पर्यो, खर्च गरेर सेवा अरू कसैलाई चाहिँ आफूसँग भएको थोरै पैसाले चाहिँ सेवा गरेर त्यसबाट लिने सन्तुष्टि नै सबैभन्दा ठुलो।
हजुर, उपलब्धि हो एकदमै ठुलो। मनमा शान्ति होइन, समाजमा अब हामीलाई अब यस्तो यस्तो गर्ने उस्तो गर्ने धेरै एक्टिभिटीहरू गर्ने भनेर एउटा चाहिँ हेर्ने दृष्टिकोणै अलिकता फरक छ भनौँ न समाजमा लाग्ने प्रति हामीप्रति।
क्लबभित्र समस्या छन्
अब क्लबभित्र समस्या त जुनै पनि अर्गनाइजेसनभित्र हुन्छ, जुनै पनि इन्टरनेसनल क्लब होस्, लोकल क्लब होस् होइन, एउटा सानो हाम्रै तपाईँहरूकै घरमा पनि भनौँ न, हाम्रो तपाईँको घरमा त एउटा समस्या हुन्छ भनेदेखि क्लबमा नहुने भन्ने छैन। विभिन्न समस्याको बावजुद पनि तर समाधान पनि छ। समाधान पनि लायन्समा अब अग्रज लिडरहरूले हामीलाई सरसल्लाह दिने होइन, उहाँहरूले चाहिँ त्यसको चाहिँ निर्कुल गरिदिनुहुन्छ। अब एडभाइसहरू सल्लाहहरू के छ, कस्तो छ, जटिलताहरू के भइरहेछ, क्लबलाई के समस्या परेछ, उहाँहरूले चाहिँ बेला बेलामा हामीलाई चाहिँ सल्लाह सुझाव मार्गदर्शन दिनुहुन्छ। तपाईँहरू जस्तो अग्रज लिडरहरूले त्यही खुसी लाग्छ।
अनि डिस्ट्रिक्टको भूमिका चाहिँ क्लबमा रहेका समस्याहरू समाधान गर्न डिस्ट्रिक्टको भूमिका चाहिँ कस्तो रहन्छ?
हाम्रो यसपालि अब हाम्रो डिजी साहब हुनुहुन्छ एकनारायण शर्मा, उहाँले चाहिँ पहिलाको प्रिभियस टाइममा भन्दा पनि पहिलाको डिजी साहबहरूले भन्दा केही बेटर गरे जस्तो लाग्छ यसपालि, अलिकता समथिङ बेटर, केही अलिकता क्लिन छ यसपालि चाहिँ, अलिकता सबै कुराको अब भनौँ न पारदर्शिता होइन, हरेक चाहिँ रेकर्डहरूदेखि लिएर उहाँले गर्नुभएको अब विभिन्न तपाईँको ब्रान्च लिएको लायन्सको चाहिँ क्लबहरूको चाहिँ तपाईँको क्लबहरूलाई दिने सल्लाह सुझाव होइन, के भइरहेछ कसो भइरहेछ, उहाँहरूले राम्रो गर्नुभएको छ। त्यस
अनि डिस्ट्रिक्टले गरेका कामहरूलाई तपाईँले समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
डिस्ट्रिक्टले गर्ने काम भनेको त अब एउटा चाहिँ उहाँहरूको आफ्नै एउटा क्यालेन्डर मार्फत चल्नुहुन्छ होइन, आफ्नो, अनि हामी पनि एउटा क्यालेन्डरको मुनि बसेरै चल्नुपर्ने हुन्छ। इन्टरनेसनल क्लब भएको कारणले उहाँहरूले गर्नुभएको सम्पूर्ण चाहिँ कार्यहरू एउटा चाहिँ date to date, time to time नै हुन्छ।
र भइ पनि रहेछ सायद अहिलेसम्म। म यो अहिले लायन्स इन्टरनेसनलको यो वर्ष मेरो चाहिँ अब 12 वर्ष लाग्दैछ हाम्रो क्लब चाहिँ, Lions Club of Dhulikhel KTM Kavre. तर मैले त्यस्तो नराम्रो केही पनि देखाएको छैन, तर पहिलाको भन्दा केही बेटर चाहिँ अझै भएको छ अहिले हाम्रो डिजी साहबको पालोमा चाहिँ।
11 वर्ष अगाडि र अहिले 12औँ वर्षमा पुग्दाखेरिका डिस्ट्रिक्टले गरेका राम्रा कार्यहरू चाहिँ के छन्?
डिस्ट्रिक्टको कार्य भनेको अब त्यही हो, समाजसेवा नै हो। उहाँहरूले गर्नुभएको विभिन्न अब देशलाई समस्या पर्दाखेरि होइन, उहाँहरूले डिजास्टरहरू हुँदाखेरि तपाईँको अब विभिन्न भइपरि आउने देशमा समस्याहरू, त्यस्तो कार्यहरूमा उहाँहरूले मन खोलेर नै आफ्नो काम गर्नुभएको छ। त्यसमा चाहिँ उहाँहरूले आर्थिक सङ्कलन गर्नेदेखि लिएर आर्थिकलाई कसरी चाहिँ होइन व्यवस्थापन गर्ने, उहाँहरूले समाजमै कसरी चाहिँ त्यो पैसालाई चाहिँ एउटा हेल्प सहयोग गर्न सकिन्छ विभिन्न, त्यही राम्रो छ भनौँ न, राम्रै गर्नुभएको छ।
अब यहाँ जेसिसदेखि आउनुभएको छ होइन, अब जेसिसदेखि लायन्समा आउँदा चाहिँ के चाहिँ फरक पाउनुभयो? जेसिसमा के थियो र लायन्समा के छ?
अभियसली अब यो फरक त फरक नै छ। हुन त दुइटै अर्गनाइजेसनहरू यो अब इन्टरनेसनल अर्गनाइजेसन हो। जेसिस पनि एउटा अब भनौँ न हामीले सिक्ने थलोको रूपमा लिएका छौँ हामीले क्लब। जेसिस पनि अब त्यसमा चाहिँ हाम्रो सेल्फ इन्डिभिजुअली सेल्फ डेभलपमेन्ट, एउटा लिडरसिपको डेभलपमेन्ट गर्ने, how to अब तपाईँले जिन्दगीमा जीवनलाई कसरी चाहिँ एउटा सुयोग्य नागरिक बन्ने र आफ्नो जिन्दगी आफ्नो जीवनलाई कसरी सफल बनाउने र कसरी चाहिँ सत्मार्गमा हिँड्ने, राम्रो काम गर्ने, समाजलाई कसरी चाहिँ एउटा समाजलाई व्यक्तिसँगै एउटा समाजलाई पनि कसरी पोजिटिभ भिजनतिर लाने भन्ने एउटा नै जेसिसले दिने हो। र त्यसै गरी लायन्समा चाहिँ मैले अब जेसिसबाट सिकेकै कारणले गर्दा, त्यही कारणले गर्दा म चाहिँ लायन्समा आएको र अहिले त्यसबाट मलाई धेरै नै फाइदा भएको छ। म हुन त अब हामीले सेवा दिने हो लायन्समा होइन, सेवाको भाव राखेर काम गर्ने। जेसिस पनि त्यही हो, एउटा दुइटै इन्टरनेसनल अर्गनाइजेसन राम्रो छ।
लायन्समा सेवा सँगसँगै तपाईँको चाहिँ एउटा चाहिँ फेलोसिप र लिडरसिपमा पनि अग्रसर रहन्छ। सेवाको सँगसँगै सेवा त मूल मर्म भइहाल्यो, त्यो सँगसँगै तपाईँको चाहिँ अब अर्को फेलोसिप र लिडरसिप छ। लिडरसिपको विकास र फेलोसिपको विकास चाहिँ कस्तो भइरहेछ यहाँको?
लायन्समा हामीले अब अभियसली गर्ने भनेको त फेलोसिप डेभलपमेन्ट, एउटा भाइचारा होइन, एक आपसमा हामीले एउटा बन्धुत्व भावना राख्ने कसरी हुन्छ, एउटा चाहिँ फ्यामिली जस्तै भएर हामीले एउटा काम गर्ने समाजमा होइन लायन्स। अनि जेसिसले पनि त्यही सिकाउने, सायद जेसिसबाट हामीले सिकेर नै लायन्समा त्यो हामीले अलिकति इम्प्लिमेन्ट चाहिँ गरेका छौँ होइन। अनि समाजलाई चाहिँ अब कसरी चाहिँ भएका व्यथितिहरू, नराम्रो नेगेटिभ चिजहरूलाई चाहिँ हामीले चाहिँ अलिकता पर राखेर पोजिटिभ थिङ्किङ गरेर अगाडि बढ्नुपर्छ र समाजलाई सर्भिस ओरिएन्टेड बनाउनुपर्छ। हामीले चाहिँ हामीसँग जे छ त्यही दिएर समाजलाई चाहिँ हामीले सेवा गर्नुपर्छ भन्ने भावनै हो लायन्सको।
अनि लिडरसिप विकास चाहिँ कतिको भइरहेछ, कतिको?
लिडरसिप राम्रो छ। अब हामीले ट्रेन्ड नै जेसिसबाट ट्रेन्ड भएर आएर हामीले लायन्समा पनि ट्रेन्ड नै भएको छौँ होइन। अब 10-12 वर्षमा हामीले चाहिँ आफ्नो सेल्फ डेभलपमेन्ट भनेको आफ्नो एउटा चाहिँ कन्फिडेन्टै हो कि यो ट्रेन्ड भएर आएर हामी लायन्समा जेसिसमा ट्रेन्ड भएर आएर नै हामी आज यो ठाउँमा यसरी बोल्न सक्ने, समाजमा उभिन सक्ने एउटा बनेका छौँ। त्यो लिडरसिप क्वालिटी हरेक लायन्सको मेम्बरहरूमा चाहिँ छ, धेरै नै छ।
यहाँ युवा हुनुहुन्छ, विभिन्न व्यवसायसँग पनि सम्बन्ध राख्नुहुन्छ र यहाँले गरिरहनु भएको छ र समय चाहिँ म्यानेजमेन्ट कसरी गर्नुहुन्छ यहाँले?
हजुर हजुर। यो समय भनेको अब हामीले यो 24 घन्टा दिने होइन क्लबलाई भनेको होइन। अब हप्तामा 7 दिन हुन्छ, 7 दिनमा पनि शनिबारको दिन 1 घन्टा अथवा 2 घन्टा भनौँ न एउटा साथीभाइसँग बस्ने, चिया खाने समयलाई चाहिँ कसरी सदुपयोग गर्ने समाजमा हामीले, खासै त्यस्तो ऊ छैन। हामीले आफ्नो यो लाइन्समा अब जेसिसमा पनि भनेकै छ, लाइन्समा पनि भनेको छ नि, एउटा आफ्नो चाहिँ काम बिगारेर अथवा होइन आफ्नो कामको फुर्सद नहुँदाखेरि काम छोडेर चाहिँ फुल समय यसमा लाग्ने होइन कि आफूले गरिसकेर काम सबै सकिसकेर बाँकी रहेको समय चाहिँ समाजलाई अथवा क्लबलाई दिने हो।
अनि यहाँले व्यवस्थापन कसरी गरिराख्नुहुन्छ? व्यवसाय पनि भ्याइराख्नु भएको छ।
होइन, यो समय भन्ने कुरा आफूले म्यानेज गर्ने म्यानेजमेन्टको कुरा हुन्छ। अब हामी सबै भनौँ न म्यानेजमेन्ट फिल्डबाटै आएको होइन, एउटा हस्पिटालिटी सेक्टरबाट आएको। अब आफ्नो काम पनि टाइममा काम गर्ने र बाँकी समाजलाई दिनुपर्ने, हामीले क्लबलाई दिनुपर्ने समय त्यही हो। हप्ताको महिनामा एक दुईचोटि चाहिँ समय छुट्याएर हामीले विभिन्न समाजको सेवा गर्ने कामहरूले छुट्याइरहेको छ हामीले।
अनि लायन्सप्रति चाहिँ क्लबहरूप्रति चाहिँ आलोचना पनि गर्छन् होइन, अनि नकारात्मक टिका टिप्पणीहरू पनि गर्छन्।
हजुर हजुर।
यसको मूल कारण चाहिँ के होला?
अब यो मैले अघि नै पनि हजुरलाई भनिसकेँ, हरेक क्षेत्रमा हरेक सेक्टरमा राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन् होइन। तर हामीले समाजमा अब धेरै राम्रा मान्छे छन्, तर हाम्रो क्लबहरूमा यो एउटा राम्रो मान्छे हुँदाहुँदै पनि कोही कोही एक दुईजना चाहिँ अब हुन्छ नि, कहाँ कहाँबाट अब आइन्छ होइन धेरै मान्छेमा। अब खासै नराम्रो भन्नु त मिल्दैन, ठिक छ, राम्रो छ, सबै कुरा राम्रो छ, तर एकाध जहाँ पनि भइहाल्छ त्यस्तो
होइन, भन्छन् चाहिँ मान्छेले के आरोप लगाइरहेका हुन्छन् भने लायन्सहरू चाहिँ फोटो खिचाउनको लागि मात्रै आउँछन्, वास्तवमा सेवा गर्दैनन् भन्ने चाहिँ यो आम मानिसको चाहिँ भनाइहरू छ।
होइन। अब यस्तो हुन्छ, लायन्समा चाहिँ प्रायः हामीले सबै कुराको काम गरेकोहरूको रेकर्डहरू राख्नुपर्ने हुन्छ। रेकर्ड राख्नुपर्ने हुनाले हामीले अब अभियसली अब फोटो खिचिन्छ होइन, त्यो रेकर्डको लागि पनि हामीले चाहिँ त्यो अब इन्टरनेसनलमा पठाउनु पर्ने हुन्छ होइन। हामीले जुन ब्रान्चहरूले गरेको, लायन्स क्लबहरूले गरेको कार्यहरू, विभिन्न कामहरूको एउटा रेकर्ड राख्ने काममा अब फोटो खिच्ने, अब फेरि अहिले चाहिँ अब फोटो खिच्ने भने एउटा फेसन पनि भइसक्यो नि, एउटा रेकर्ड राख्ने हरेक कुराको फेसन पनि भयो। अब भन्छ केही छैन त्यसमा त, तर त्यसको लागि नकारात्मक रूपमा लिनु भएन हामीले।
अनि यसलाई अब समाजमा समाधान भनौँ न, समाजमा समाधान चाहिँ कसरी गर्ने? यो कुरालाई जुन चाहिँ नेगेटिभ कुरा आइरहेको छ होइन, फोटो खिच्नको लागि मात्रै हुन्छन्, यसलाई चाहिँ अब कसरी सुधार्दै लिएर जाने?
अब फोटो नै नखिच्नु भन्ने त कुरै भएन होइन, मैले भनिहालेँ। यसमा अब हाम्रो सबै कुराहरू रेकर्ड राख्नुपर्ने हुन्छ, इन्टरनेसनल पठाउनु पर्ने हुन्छ, क्लबहरूको गतिविधिहरू दिनुपर्ने हुन्छ। अब तर अनावश्यक चाहिँ गर्नु भएन, अनावश्यक टडकभडक गरेर फोटो खिच्ने, अनावश्यक पोस्टहरू गर्ने, डुप्लिकेट काम गरेर चाहिँ तपाईँको रेकर्ड बनाएर होइन, एउटा चाहिँ डुप्लिकेट काम गरेर चाहिँ त्यसलाई चाहिँ डकुमेन्टेसन गरेर पठाउने, यस्तो कामहरू चाहिँ अलिकता इलिगल कामहरू चाहिँ सायद रोक्नु नै पर्छ।
यहाँ 12 वर्षदेखि लायन्समा र त्योभन्दा धेरै अगाडिदेखि चाहिँ जेसिसमा आबद्ध हुनुहुन्छ, सेवा गरिराख्नु भएको छ। यहाँले सेवा गरेको कुनै यस्तो पल छ जुनले चाहिँ यहाँको हृदय छोएको छ?
यो सेवा गर्दाखेरि अब भनौँ न हामीले त अब 12 वर्षको यो दौरानमा चाहिँ अब धेरै कार्यक्रमहरू गर्यो, सानो तिनो ठुलो होइन, क्लबहरूको कार्यक्रम ठुल्ठुलो पनि गरियो, सानो पनि गरियो। तर हामीले चाहिँ विशेष धेरै काम गर्दाखेरिको अनुभवमा तपाईँको सन्तुष्टि त सबैमा हुन्छ, तर विशेष छोको भनेको हामीले चाहिँ एकचोटि यो अनाथ आश्रम एउटा चाहिँ बुवा आमाहरूको एउटा चाहिँ हाम्रो धुलीखेलमा छ, एउटा शङ्खु भन्ने ठाउँमा 12 नम्बर वडामा पर्छ। त्यहाँ चाहिँ हामीले एउटा चाहिँ जन्मदिनको अवसर पारेर चाहिँ खाद्यान्नहरू, लुगा कपडाहरू अनि तेल सेल यस्तै भनौँ न सम्पूर्ण दिँदाखेरि त्यहाँको अब हामीले चाहिँ त्यहाँ हुनुभएका बुवा आमाहरू हुनुलाई देख्दाखेरि अलिकता चाहिँ त्यतिखेर चाहिँ अलिकति मन छोएको थियो।
अनाथ आश्रममा जुन चाहिँ सिनियर सिटिजनहरू पुग्नुहुन्छ होइन, ती समाजकै कुनै व्यक्तिका कारणहरू पुग्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्छु भनेदेखि हामीले सक्दो आफ्नो फ्यामिलीलाई, बुवा आमालाई सक्दो बरु आफूलाई केही कमी होस् जीवनमा होइन, उहाँहरूलाई चाहिँ कुनै किसिमको कमी नहोस् र आफ्नो बुवाहरू भनेको नै हाम्रो अहिले भन्छ नि जिउँदो भगवान् होइन, उहाँहरू भनेको उहाँहरूले बाँचुन्जेल उहाँहरूलाई के गर्नुपर्छ, सेवा कस्तो गर्ने, के खुवाउने भन्ने कुरा हामीले चाहिँ हाम्रो उहाँहरू स्वस्थ हुँदै जिउँदो हुँदा नै गऱ्यो भने चाहिँ आफ्नो जीवन पनि सार्थक हुन्छ भन्ने मैले सोचेको छु।
भनेको आम सबैले आफ्ना अभिभावकप्रति गर्नु।
हजुर, आफ्नो प्यारेन्ट्सलाई र अरूलाई पनि सँगसँगै उहाँहरू पनि अब वृद्ध होइन, सबैको त्यही भन्न चाहन्छु।
तपाईँ के व्यवसायसँग चाहिँ आबद्ध हुनुहुन्छ?
म चाहिँ हस्पिटालिटी सेक्टरमा छु। हस्पिटालिटी भन्नाले यो होटल व्यवसाय, पर्यटन सम्बन्धी म चाहिँ होटल व्यवसाय चलाउँछु र अहिले चाहिँ केही विशेष अलिक कारणले गर्दा अहिले चाहिँ हाम्रो चाहिँ स्थगित छ र त्यसलाई नै अब देशको एउटा परिस्थिति बुझेर आउँदो वर्षहरूमा फेरि अगाडि बढ्ने, होटल लाइनमै निरन्तरता दिने मेरो चाहिँ योजना छ।
अनि यो सेवा र अब जुन चाहिँ हस्पिटालिटी भन्नुभयो नि होइन, हस्पिटालिटी पनि तपाईँको चाहिँ के छ भनेदेखि सेवा नै हो, तर अझ त्यसमा 24 घन्टा सेवा दिनुपर्छ।
हजुर, सेवा नै हो। हजुर, 24 घन्टा। हजुर,
त्यसमा रहिरहँदाखेरि यतापट्टि क्लबलाई दिनुपर्ने समय चाहिँ कसरी मिलाउनुहुन्छ यहाँले?
त्यही हो, मैले अघि भनेँ नि, अब हामी 24 घन्टा यो क्लबमा लागि पनि राख्नु पर्दैन। आफ्नो काम धन्दा गरेर बाँकी रहेको समयलाई नै हामीले समाजमा र क्लबलाई दिने हो। यसमा 24 घन्टा लागिराख्नुपर्छ भन्ने छैन। बचेको समय र एक्स्ट्रा समयलाई नै हामीले सदुपयोग गर्ने।
तपाईँको व्यक्तिगत जीवनको बारेमा केही बताउन चाहनुहुन्छ?
हुन्छ, यो अवसरको लागि धन्यवाद। म चाहिँ धुलिखेलमै जन्मेँ। मेरो बुवा आमाहरू हामी सबै धुलिखेलकै थायी बासिन्दा हो होइन। अनि अलिकता केही ठुलो भएपछि भनौँ न 8-9 वर्षको उमेर हुँदाखेरि म फेरि विराटनगर गएँ। त्यहाँ हामी फेरि बुवाहरूको व्यवसायको कारणले गर्दा हामी सबै परिवार पनि जानुपर्ने भएकोले केही समय 12-13 वर्ष विराटनगर पनि बसेँ। त्यसपछि फेरि आएर म धुलिखेलमै फर्केर आएँ। बुवाहरूसँगै व्यवसायको सिलसिलामा आउने जाने हुन्थ्यो र फेरि यहाँ आएर म क्लास 5-6 देखि यहाँ जोइन भएर एसएलसी धुलिखेलबाटै सञ्जीवनी स्कुलबाट दिएर अनि निरन्तर म चाहिँ फ्यामिली बिजनेस पनि, मेरो चाइनाको पनि बिजनेस थियो पहिला। यो हस्पिटालिटी सेक्टरमा आउनुभन्दा पहिला चाहिँ म फ्यामिली बिजनेसै गर्थेँ। म चाइनाबाट सामानहरू इम्पोर्ट गर्थेँ।
इम्पोर्ट
इम्पोर्ट गरेर हाम्रो महाबौद्ध गुच्चाटोलमा चाहिँ हाम्रो फ्यामिली होलसेल व्यापार दोकान पनि थियो, अहिले पनि छ, काका बुवाहरूले चलाइराख्नु भएको छ। अनि म चाहिँ त्यो चट्टै छोडेर पछि चाहिँ 2018 देखि चाहिँ यो हस्पिटालिटी सेक्टरमा, त्योभन्दा अगाडि चाहिँ मैले धेरै काम गरेको होटल लाइनहरूमा होइन, तर आफ्नै होटल बनाएर पछि आएको चाहिँ 2018 मा धुलिखेलमा।
यहाँसम्म आइदिनु भयो र आफ्ना कुराहरू राखिदिनु भयो, यसका लागि यहाँलाई धन्यवाद व्यक्त गर्छु।
हस् म सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद र ग्लोबल टेलिभिजनलाई पनि मलाई यहाँ बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो सँगै लायन्स मिररको समय यति नै। आगामी अङ्कमा यस्तै विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।